नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म यहाँहरू समक्ष माध्यमिक तहको कक्षा 10 को नेपाली विषयमा समावेश गरिएको गोविन्दबहादुर मल्ल गोठालेद्वारा लिखित लक्ष्मीपूजा कथाको अभ्यासको सहजीकरण क्रियाकलापलाई केन्द्रित गरेर निर्माण गरिएको सहजीकरण सामग्री सहित उपस्थित भएको छु। आजको यस सामग्री मार्फत हामी लक्ष्मीपूजा पाठमा आधारित अभ्यासको सहजीकरणमा छलफल केन्द्रित गर्नेछौँ र म ढिलो नगरिकन विद्यार्थी भाइ बहिनीहरूलाई अभ्यास सहजीकरणतर्फ, क्रियाकलापतर्फ, नियमित क्रियाकलापतर्फ अगाडि बढाउन चाहन्छु। सुनाइ तथा सुनाइ अभ्यास सहजीकरणमा विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 1 मा पाठका सुरुका 6वटा अनुच्छेद सुन्नुहोस् र लालमान र प्रेमचाको कुराकानीको सार बताउनुहोस् भनिएको छ। यसमा अनुच्छेद 1 देखि 6 सम्म यसको उत्तर निर्माण गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले यी निम्न कुराहरू समावेश गर्नुहोला। अनुच्छेद 1 देखि 6 सम्ममा लालमान र प्रेम बीचमा भोलिको लक्ष्मीपूजाको रमाइलो तथा आफ्ना घरमा भएका लक्ष्मीपूजाको तयारीको बढाइ चढाइ कुराकानी गरेका छन्, कुराकानी भएको छ। यसैगरी उनीहरूले कुराकानीकै क्रममा जुवाका खालमा बसेर जितौरी माग्दाका मिठा नमिठा तिता अनुभवहरू समेत साटासाट गरेका छन्। यो कुरालाई यहाँहरूले आफ्नो उत्तरमा समावेश गर्नुहोला। पाठको यो अब प्रश्न नम्बर 2 मा छ, पाठको 77औं अनुच्छेद सुन्नुहोस् र मानिसहरू के के गरिरहेका छन् थिए वर्णन गर्नुहोस् भनिएको छ। 77औं अनुच्छेद विद्यार्थी भाइ बहिनीहरू यस्तो रहेको छ। गोलमाल गोलमालकै वातावरणमा दिन ढल्क्यो, साँझ पर्यो, खालमा जुवा मच्चिन लाग्यो। रुपियाँ पैसाको छनछन र मार्रा मार्राको आवाजले सहर आच्छादित थियो। कोही खल्तीमा रुपियाँ राखेर सुई सुई चुरोट तान्दै छिटो छिटो हिँडिरहेका थिए भने कोही कालो मुख लगाएर खल्ती टकटक्याउँदै लुरु लुरु हिँडिरहेका थिए। कसैलाई शान्ति थिएन, सबैलाई एक न एक चिन्ता परेकै थियो छ। अब यसमा उल्लेख गरिए अनुसार अब उत्तर निर्माण गर्ने क्रममा चाहिँ पाठको 77औं अनुच्छेदमा उल्लेख गरिए अनुसार मानिसहरू जुवाका खालमा मस्त थिए। कोही कालो मुख लगाएर खल्ती टकटक्याउँदै हिँडेका थिए भने कोही खल्तीमा पैसा राखेर चुरोट तान्दै छिटो छिटो हिँडिरहेका थिए। पैसाको छनछन र मार्राको आवाजले सहर आच्छादित थियो। यसरी चाहिँ सबै आफ्ना टन्टामा व्यस्त थिए। उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 3 मा पाठको 78औं अनुच्छेदको श्रुति लेखन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो घरमा गृह कार्यको रूपमा अथवा कक्षा कार्यको रूपमा विद्यालयमै गर्न सक्नुहुन्छ। श्रुति लेखनले यहाँहरूको सुन्ने र सुनेको कुरालाई अभिव्यक्त गर्ने क्षमताको विकास गर्ने भएको हुनाले यो चाहिँ स्मरण शक्तिको पनि विकास हुने अनि द्रुत लेखनमा पनि यसले सहयोग पुर्याउने भएको हुनाले यस्ता अभ्यासहरू अनिवार्य रूपमा यहाँहरूले चाहिँ क्रमशः गर्दै जानुहोला। अब बोलाइ अभ्यासमा प्रश्न नम्बर 4 मा छ, तलका शब्दको शुद्धसँग चाहिँ उच्चारण गर्नुहोस् भनेको छ। यसको उच्चारण निम्नानुसार गरेर लेख्नु पनि होला। रवाफ, नासमझ, टन्टा, बाकपटु, उपेक्षा, पञ्चक, उत्फुल्ल, मुस्कुरावट, स्तम्भित, निस्तब्ध, अन्तस्करण, स्फूर्ति, निश्वास, आच्छादित, लङ्गुरबुर्जा, कल्याङ मल्याङ, दीप, मिहिन जस्ता शब्दहरू छन्। 5 मा किन लालको आमाले लक्ष्मीपूजाका सामान र मिठाई नकिनेकी हुन् बताउनुहोस् भनिएको छ। यसको उत्तर निर्माण गर्दा निम्न कुराहरूलाई समावेश गर्नुभयो भने यहाँहरूको उत्तर अत्यन्तै परिपक्व हुन्छ। लालकी आमाले पतिको मृत्यु पश्चात सहरको अँध्यारो गल्लीको पुरानो घरमा कोठा लिई ज्याला मजदुरी गरेर लाललाई पालन पोषण गर्दै आएकी थिइन्। उनीहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर थियो। त्यसमाथि पनि उनी 15 दिनदेखि बिरामी भएर ओछ्यानमा परेकीले कहीँ कतै कसैको काममा जान सकेकी थिएनन्। त्यही कारणले भएको औषधि पनि, भएको पैसा पनि, अलिकति जोहो गरेर राखेको पैसा पनि औषधि उपचारमा सकिएको र आर्थिक अभाव र चरम गरिबीका कारणले गर्दाखेरि लालकी आमाले लक्ष्मी पूजाका लागि आवश्यक सामग्री किन्न नसकेकी हुन् भनेर यसको उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 6 मा यस्तो छ, जुवा तास जस्ता पैसा हानमार हुने खेल खेल्नुहुन्न भन्ने विषयमा कक्षामा छलफल गर्नुहोस् र छलफलको निष्कर्षलाई कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नले चाहिँ वास्तवमा जुवा तास जस्ता पैसा हानमार हुने, पैसा हारजित हुने खेलहरू खेल्नुहुन्न भन्ने पक्षमा तपाईहरूको चाहिँ अवधारणाको माग गरेको छ, तपाईहरूको धारणा विकास होस् भन्ने उद्देश्य राखेको छ। यसको उत्तर निर्माण गर्दा निम्न कुराहरूलाई केही उदाहरणसहित प्रस्तुत गर्नुभयो भने राम्रो हुन्छ। जुवा तास जस्ता पैसा हानमार हुने खेल खेल्नाले मानिसले धन सम्पत्ति गुमाउने, परिवारको आर्थिक अवस्था चौपट हुने, पारिवारिक अशान्ति, अनमेल र पारिवारिक विघटन समेत यदाकदा हुने गर्दछ। पौराणिक कालमा पनि राजा नल र पाण्डवहरूले जुवा तासकै कारणले आफ्नो राज्य वैभव गुमाई वनवासको कष्टप्रद जीवन बिताउनु पर्यो। हामीले धेरै मानिसहरूको घरबास उठीबास भएको घटनाहरू सुनेका छौँ, देखेका छौँ र त्यसको कारण पारिवारिक रूपमा चाहिँ अशान्ति, कलह, झगडा मचिएको देखेको छौँ। त्यसको कारण खोतल्दै जाँदा त्यो घर परिवारका सदस्यमा रहेको जुवा तासको कुलत जस्ता चाहिँ कुराहरूलाई कारक तत्त्व मानिएको पाइन्छ। त्यसैले जुवा तास जस्ता पैसा हानमार हुने, पैसा जित हार हुने खेल खेल्नु हुँदैन भनेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्नुहोला। पढाइको प्रश्न नम्बर 7 मा पाठका अनुच्छेदहरू पालै पालो सस्वर वाचन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँले घरमा पनि कमसेकम 2 पटक र विद्यालयमा 1 पटक गरेर यो अनुच्छेदहरू पढ्नुभयो भने कथामा के विषयवस्तु उल्लेख छ भन्ने कुरा यहाँहरूलाई राम्रोसँग याद हुन्छ। त्यसैले सस्वर वाचनले एउटा त पढ्ने क्षमताको विकास हुन्छ, अर्को यसले स्मरणमा पनि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउँछ। मैले आग्रह गरेँ। प्रश्न नम्बर 8 मा पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र त्यसपछि के भयो होला अनुमान गरी लेख्नुहोस् भनेको छ। पाठको अनुच्छेदमा अन्तिम अनुच्छेदमा लालले चोरी गरेको सामग्रीले लक्ष्मीपूजा गरेर आत्मसन्तुष्टि लिएको छ, संस्कृति धानेको छ। उसलाई बाहिर गाली गरिरहेका केटाकेटीहरूको गाली गरेर घर फर्के होलान् र केही दिनका लागि लाल साथीहरूसँग खेल्न निस्किएन होला। अब त्यसपछि के भयो होला भन्ने कुराको अनुमान तपाईहरूको चाहिँ यो एउटा कल्पना शक्तिको जाँचका लागि अथवा कल्पना शक्ति वृद्धि गराउनका निम्ति यो प्रश्न राखिएको हो। बाहिर अरू त उसले चाहिँ आत्मसन्तुष्टि लियो, खुसी भयो, संस्कृतिको पालना गरेकोमा एउटा कुरा यो समावेश गर्नुहोस्। दोस्रो, उसलाई गाली गरिरहेका साथीहरू केटाकेटीहरू अब ऊ बाहिर ननिस्केकोले गाली गर्दै रिसाउँदै घर फर्के। 2-3 दिन साथीहरूसँग ऊ भेटघाटमा निस्किएन होला, सायद खेल्न निस्किएन। यही कुरा चाहिँ यहाँहरूले आफ्नो उत्तरमा उल्लेख गर्नुहोला। प्रश्न नम्बर 9 मा पाठको 87औं अनुच्छेदको सारांश लेख्नुहोस्। 87औं अनुच्छेद कस्तो छ भने विद्यार्थी भाइ बहिनीहरू, लाल एकछिन रोकियो, फेरि मुन्टो फर्कायो, कुनामा राखी छाडेको मैलो थोत्रो काठको बाकसतिर गयो र सारा फुकायो। एउटा पोकामा दुईटा पेडा र एउटा लड्डु थियो। एउटा सानो पोकामा अलिकति अबिर, भित्तामा अडाइराखेको थाल झिक्दै राख्यो, खल्तीबाट किचिमिची भएको ओइलाएको फुल झिक्यो र अर्को खल्तीबाट 5 पैसा झिक्यो। यो छ। अब यसको सारांश लेख्नु होला। एकछिन रोकिएको लाल कुनामा राखेको मैलो काठको बाकसतिर गएर पोकामा भएका लड्डु, पेडा, अबिर फुकाएर थालमा राख्यो, खल्तीबाट किचिमिची भएका ओइलाएका फुल र 5 पैसा झिक्यो। यसलाई सारको रूपमा लेख्नुहोला। प्रश्न नम्बर 10 मा तलको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। शिव मन्दिर या एउटा अनुच्छेद छ, त्यो अनुच्छेद पढेको आधारमा यहाँहरूले आफ्नो उत्तर निर्माण गर्नुहोला। यो रणेन्द्र बरालीले लेखेको दलितको दैलो कथाको अंश छ। शिव मन्दिर कसले बनाएको थियो? शिव मन्दिर कहिले कामीले बनाएको थियो? शिव मन्दिर कस्तो थियो? शिव मन्दिर कलात्मक र आकर्षक थियो। शिव मन्दिरको श्रृङ्गारको एक छेउमा के लेखिएको थियो? मन्दिरको श्रृङ्गारको एक छेउमा शिव पार्वतीका निर्माता कहिले कामी भनेर लेखिएको थियो। ल, कहिले कामी किन कराउन थाले? आफैले बनाएको मन्दिरको मूर्ति दर्शन गर्न मन्दिर छिर्न लाग्दा एकजना रैथानेले हप्काएकोले कहिले कामी कराउन थाले। छाँगाबाट खसे जस्तो हुनु र तोरीको फूल देख्नुको अर्थ के हो? छाँगाबाट खसेको जस्तो हुनुको अर्थ दङ्ग पर्नु, आश्चर्यमा पर्नु, एकाएक झट्का लाग्नु र तोरीको फूल देख्नुको अर्थ रिसले आगो हुनु, रिसले तिलमिलाउनु हो भन्ने हुन्छ। तलका शब्दबाट धातुहरू छुट्याउनुहोस् भनिएको छ। यहाँनिर केही शब्दहरू दिएका छन्, जस्तो कुर्लिहाले कुर्लिहाल, खोज्ने खोज, भए हु, देखे देख, कराउन कराऊ, थाले थाल, दिए दी, छोयो छौ, मचाउन मचाऊ, ओइरिए ओइराऊ, फुत्किएर फुत्किए फुत्काऊ, जोगाए जोगाऊ जस्ता चाहिँ यी धातुहरू निर्माण गर्नु। यसै गरी लेखाइको अभ्यासमा छ, प्रश्न नम्बर 11 मा छ, तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। सूचित विद्यार्थी भाइ बहिनीहरू, यो वाक्यमा प्रयोग गर्ने अभ्यासले यहाँहरूको कल्पना शक्ति, शब्द भण्डार तथा अभिव्यक्ति क्षमतामा सहयोग पुर्याउँछ। प्रश्न नम्बर 11 मा तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। जस्तो सूचित वाक्यमा प्रयोग गर्दा कि पाठमा केन्द्रित भएर अथवा मौलिक वाक्य दुवै किसिमका वाक्यहरू बनाउन सक्नुहुन्छ। सकेसम्म भाइ बहिनीहरूले दुईटा कुरा छ, मौलिक भयो भने यहाँहरूको चाहिँ नि शब्द भण्डार विकास हुन्छ, पाठमा केन्द्रित भएर बनाउनु भयो भने पाठको चाहिँ स्मरण शक्ति बढ्छ। यसमा दुईटै फाइदा छ। त्यसैले यहाँहरूलाई जे अनुकूल लाग्छ, सजिलो लाग्छ, त्यही गर्न सक्नुहुन्छ। सूचित विद्यालयमा बढ्दै गएको सामाजिक सञ्जालको प्रयोग र यसबाट सिकाइमा पर्ने नकारात्मक प्रभावको बारेमा समयमै विद्यार्थीहरूलाई सुसूचित गराउनु हामी सबैको कर्तव्य हो। उत्सुक सम्पूर्ण विद्यार्थीहरू उत्सुकताका साथ कम्प्युटर प्रयोगशालामा सिकाइमा संलग्न रहेका छन्। आभा बिहानीको आभाले रात्रिको निष्पक्षतालाई चिर्दै अन्नपूर्ण र माछापुच्छ्रेलाई आफ्नो सुनौलो प्रकाशले स्पर्श गर्दै हुँदै गरेको सूर्योदयको दृश्य क्यामेरामा कैद गर्न सबै पर्यटकहरू व्यस्त देखिन्थे। टन्टा घरको कामको टन्टाले बहिनी अहिले अलि दुब्लाएकी रहेछिन्। बाकपटु मान्छा बोल्नमा बाकपटु भएकोले आफ्नो कुरा तल पर्ने देखेर कुराकानीको प्रसङ्ग बदल्यो। उत्फुल्ल सिपाही दाईले लक्ष्मीपूजाको सामान ल्याइदिने कुरा सुनेर लालको मन उत्फुल्ल भएर आयो। स्मृति लडेर टाउकोमा गम्भीर चोट लागेकाले हर्कीको स्मृति शक्ति गुमेको कुरा सुन्दा दुःख लाग्यो। असीम लालले चोरेर भए पनि लक्ष्मीपूजा गरेर असीम आनन्द प्राप्त गर्यो। अर्को पनि चाहिँ यसको वाक्य बनाएको छ। जन्मदिनको असीम शुभकामना दिँदै हामीले विज्ञानको जन्मोत्सव धुमधामसँग मनायौं। आच्छादित नेपालका हिम आच्छादित हिमालहरूको सुन्दर र मनोरम दृश्यले विदेशी पर्यटकलाई नेपालप्रति आकर्षित गराएको छ। अँध्यारो अँध्यारो र साँघुरो कोठामा मधुरो प्रकाश छर्दै दीप जलिरहेको थियो भने अर्को कुनामा लालकी आमा बिरामी परेर पल्टिरहेकी थिइन्, सुतिरहेकी थिइन्। यो बाँकी बनाउनु होला। प्रश्न नम्बर 12, पाठको 81औं देखि 85औं अनुच्छेदसम्म श्रुति लेखन गर्नुहोस्। यो फेरि विद्यार्थी भाइ बहिनीहरू घरमा भए पनि भाइ बहिनी, दाजु दिदी कसैको सहायता लिएर श्रुति लेखन गर्नुहोला। गृह कार्यको रूपमा भएन कक्षा कार्यकै रूपमा भए पनि एउटा साथीलाई पढ्न लाएर यसको लेखनको अभ्यास गर्नुहोला। पाठका आधारमा तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। कमा 13 नम्बरको कमा लाल मान र प्रेमले कुन कुन विषयमा कुराकानी गरे? लाल मान र प्रेमले लक्ष्मी पूजाका लागि आफ्नो घरको तयारीका विषयमा कुराकानी गर्नुका साथै जुवाका खालमा बसेर गत वर्ष पाएको जितौरीको समेत चर्चा गरेका छन्। साथै पूजा सामग्रीको व्यवस्थापनदेखि जितौरीसम्ममा एकले अर्कोलाई तल पार्ने होच्याउने प्रयत्न समेत गरेको पाइन्छ। प्रश्न नम्बर ख छ, लक्ष्मीपूजाका दिन सबैतिर रमाइलो भइरहँदा पनि लाल र उनकी आमा भने किन खुसी भएनन् भन्ने प्रश्न छ। यसको उत्तरमा निम्न कुराहरूलाई समेट्ने प्रयत्न गर्नुहोला। लक्ष्मीपूजाका दिन सबैतिर रमाइलो भइरहेको छ। बाहिर पूजाका लागि सामग्री तथा मिठाई किन्नेहरूको टेलमठेल छ। जुवा र लङ्गुर पूजाका खेलहरू खेल्नेहरू र हेर्नेहरूको रौनक उस्तै छ। तर लाल र उनकी आमा भने खुसी हुन सकेकी छैनन्। टुहुरो लालको पालन पोषणको जिम्मेवारी उठाएकी लालकी आमा 15 दिनदेखि बिरामी परेकी छिन्। ज्याला मजदुरी गरेर जोगाएको पैसा पनि सकिएको छ। लालकी आमाको अवस्था सुधार आएको छैन। सबैको लक्ष्मी पूजाको तयारी सुनेको लाल आफ्नो घरमा पनि लक्ष्मी पूजाको सामग्री जुटाउन गनगन गर्दैछ। तर एकाएक गरिब भएकोले सामान ल्याउन नसक्ने आमाको मुखबाट जवाब सुनेपछि ऊ दुखी भई केही बेर रोयो पनि। गरिबी र अभावका कारण उनीहरू अरू जसरी रमाउन र खुसी हुन सकेका छैनन्। मुख्य कुरा उनीहरू खुसी नहुनुको कारण भनेको लालकी आमा बिरामी छिन्, दोस्रो उनीहरू चरम आर्थिक अवस्थाबाट, चरम आर्थिक सङ्कटबाट उनीहरूको चाहिँ पारिवारिक अवस्था गुज्रिरहेको छ र दैनिक खर्च चलाउन पनि अरूको मुख ताक्नुपर्ने अवस्था भएकोले खुसी हुन सकेका होइनन् भनेर उत्तर निर्माण गर्नुहोला। लक्ष्मीपूजाका दिन बजारमा के कस्तो चहल पहल थियो भन्ने प्रश्नको उत्तर निर्माण गर्दा निम्न कुराहरूलाई समावेश गर्नुहोला। लक्ष्मीपूजाका दिन बजारमा ताजगी थियो, रमाइलो थियो, मान्छेहरूको ठेलमठेल थियो, पसलेहरू व्यापारमा व्यस्त थिए, कसैको हातमा फलफुलको पोको, कसैको हातमा मिठाई, कोही जुवाको छनछनमा मार्राको आवाज सुनिन्थ्यो, कोही लङ्गुर पूजामा मस्त रहेका देखिन्थे, कोही जितौरी बाँडिरहेका थिए भने कोही जुवामा हारेर खल्ती टकटकाउँदै थिए। यही कुरालाई उत्तरमा समावेश गर्नुहोला। घमा लक्ष्मीपूजाका लागि चाहिने सामग्रीहरू के के हुन् भनेको छ। लक्ष्मीपूजाका लागि सिन्दुर, मिठाई, अबिर, फुल, पैसा लगायतका सामानहरू चाहिन्छ। उत्तरमा निर्माण गर्नुहोला। लालले कसरी लक्ष्मीपूजा गर्यो भन्ने प्रश्नको उत्तर निर्माण गर्दा सिपाहीले पूजा सामान ल्याउने आशामा बसेको लाल र कसैले पूजा सामान नल्याइदिने र आफू गरिब भएको थाहा पाएर निराश भई केही बेर आफ्नी आमाले आफूलाई झुक्क्याएकोमा दुःख मान्दै रोयो। निराश भएर घरबाट बाहिर निस्केको लालले बाहिरबाट चोरेर ल्याएको दुईवटा पाला र अन्य सामान प्रयोग गरी लक्ष्मीपूजा गर्यो। प्रश्न नम्बर 14 मा लक्ष्मीपूजा कथामा बाल मनोविज्ञानको प्रयोग कसरी भएको छ विवेचना गर्नुहोस्। यसको उत्तर निर्माण गर्दा विद्यार्थी भाइ बहिनीहरू कथाकार र कथाको संक्षिप्त अलिकति चाहिँ छोटो परिचय पहिलो अनुच्छेदमा गरेर अनि उदाहरण सहित दृष्टान्त सहित बाल मनोविज्ञानका प्रयोगका सन्दर्भहरू उल्लेख गरेर आफ्नो उत्तर निर्माण गर्नुहोला। नेपाली साहित्यका मनोवैज्ञानिक कथाकार गोविन्दबहादुर मल्ल गोठालेद्वारा लिखित लक्ष्मीपूजा उत्कृष्ट बाल मनोवैज्ञानिक कथा हो। सांस्कृतिक पर्व तिहार र लक्ष्मीपूजाको परिवेशमा लिखित यस कथामा निम्न मध्यम वर्गका लागि हरेक चाडपर्व बोझिलो भएर आउने र यस्ता पर्वले निम्न मध्यमवर्गीय बालबालिकामा नकारात्मक प्रभाव पार्ने सन्देश दिएका छन्। गोविन्दबहादुर मल्लका कथामा बाल मनोविज्ञानका विभिन्न अवस्थाको चित्रण गरिएको पाइन्छ भने यस लक्ष्मीपूजा कथामा बाल मनोविज्ञानको उत्कृष्ट प्रयोग भएको पाइन्छ भनेर पहिलो अनुच्छेद गरिसकेपछि दोस्रोमा यहाँहरूले कथामा कथाकारले लाल, मान र प्रेम जस्ता बलिया पात्र बाल पात्रहरूको जमघट गराई आफ्नो घरको लक्ष्मीपूजाको तयारीको बयानबाट बाल मनोविज्ञानको प्रयोगलाई प्रवेश गराएका छन्। कुराकानीकै क्रममा उनीहरूबीच एकले अर्कोलाई होच्याउने र आफूलाई माथि पार्ने प्रयत्न गरेका छन्, जसलाई चाहिँ जुन कुरालाई चाहिँ हामी बाल मनोविज्ञानको रूपमा लिन सक्छौँ। लालले आफ्ना माइला बा अड्डामा जागिरै भएको सबै साहु महाजन र व्यापारीले सम्मान गर्ने र उनैले पूजा सामान ल्याइदिने भनेर कुरा जमाउनु, यद्यपि यो सत्यता नभए तापनि आफ्ना साथीहरू प्रेमचा र मान्चाको अगाडि ठुलो पल्टिनको लागि उनीहरूलाई चाहिँ परास्त गर्नको लागि यो कुरा उल्लेख गरे हो। अनि त्यसै गरी मान्चाले कुराकानीकै क्रममा बाबुले भोलि फेरि भाइटिकाका लागि मसला र मिठाईहरू किनेर ल्याउने कुरा गर्नु, प्रेमले बाबुलाई आफ्नो बाबुले आफूलाई 5 रुपियाँ दिने, लाल र प्रेमले गत वर्ष जितौरी पाएको, लालकी आमाले सिपाहीले पूजा सामान किनेर ल्याउने भन्दा लालले पत्याएको, लाल बिरामी आमालाई एक्लै छाडेर जुवा र बजारको चहल पहल हेर्न बाहिर गएको, लाल र आमाका बीचमा तस्बिरमा लेखिराखेको ख्याकले कोठाभरि पैसा दिने प्रसङ्ग चलेको चलाएको लालले पत्याएको, लालले केही उपाय नलागेपछि चोरेर भए सामान जुटाएर पनि लक्ष्मीपूजा गरेको कुराहरू चाहिँ बाल मनोविज्ञान प्रयोगको चाहिँ उत्कृष्ट सन्दर्भहरू हुन्। यिनै सन्दर्भहरूलाई राखेर यहाँहरूले यसको उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 15 मा तलका शब्दहरूको उच्चारण गर्दै तिनलाई उत्तर पुस्तिकामा सार्नुहोस् भनेको छ। अँध्यारो, आँट, आँप, काठमाडौँ, ठाउँ, गाउँ, चाँचरी, सुँगुर, पहुँच या चन्द्रबिन्दु लागेका शब्दहरूको उच्चारणको लागि भाइ बहिनीहरूलाई प्रोत्साहित गरिएको छ। पाठबाट चन्द्रबिन्दु लागेका 10वटा शब्द टिप्नुहोस्। भुइँ, आफै, कहाँ, रुपियाँ, ल्याउँछ, छाँट, ल्याउला, थिचिँदै मिचिँदै, सम्झाए जस्ता चन्द्रबिन्दु नै लागेका शब्दहरू छन्। यस्ता अरू पनि शब्दहरू खोजेर लेख्नुहोला। 17 नम्बरमा तल रीबाट सुरु हुने नेपाली भाषामा प्रचलित शब्दहरू दिएको छ। शब्दकोश हेरेर शब्द र अर्थको जोडा मिलाई अभ्यास पुस्तिकामा सार्नुहोस् भनेको छ। यसको चाहिँ अब जोडा मिलाउँदाखेरि रिक्षा तारा, रित सत्य, रिजु सोझो, ऋण कर्जा सापट्टि, रिजु दुई दुई महिनाको ऋतु दुई दुई महिनाको समय, ऋषभ डामेर छोडिएको साँडे, ऋषि मुनि तपस्वी। 18 मा चाहिँ यस्तो छ। तलका शब्दहरूलाई अभ्यास पुस्तिकामा सारी शिक्षकलाई देखाउनुहोस् भनेको छ। ज्ञास, ज्ञात, ज्ञाङ, ज्ञाता, ज्ञान, ज्ञापन, ज्ञाइ ज्ञाइ, ज्ञेय, ग्यारेज, ज्ञानेन्द्रिय जस्ता कुराहरू छ। त्यहाँ ज्ञ शब्दको प्रयोग भएका शब्दहरूसँग विद्यार्थीहरूलाई अभ्यस्त बनाउने प्रयत्न गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले यो 17 नम्बरसम्म पछि अब 18 नम्बरसम्म पछि 19 नम्बरमा के भनिएको छ भने पाठको 91औं अनुच्छेदमा कुन कुन लेख्य चिन्हको प्रयोग भएका छन्, यहाँ प्रयोग भएका बाहेक अन्य लेख्य चिन्हहरू के के हुन् उदाहरण सहित लेख्नुहोस्। त्यहाँ चाहिँ लेख्य चिन्ह सम्बन्धी अभ्यास छ। 20 नम्बरमा हेर्नुभयो भने तलका बुँदा समेटी गोविन्दबहादुर मल्ल गोठालेको जीवनी लेख्नु, संक्षिप्त जीवनी यसबाट चाहिँ तयार गर्नुहोला। व्याकरणमा पदसङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। पदसङ्गति भनेको कर्ता कर्म अनि क्रियापदको मेल हुनु, पदहरूको सङ्गति मिल्नु हो। यहाँ चाहिँ अब यसरी यसको उत्तर निर्माण गर्नुहोला। बहिनी बिहानै उठ्छिन्, भाइ पनि बिहानै उठ्छन्, म र दिदी पनि बिहानै उठ्छौँ, आमा र काकी त अझ बिहानै उठ्नुहुन्छ, हामी उठ्दा बुबा बिहानी भ्रमणमा निस्किसकेको हुनुहुन्छ, बेलुका चाँडै सुत्ने र बिहान चाँडै उठ्ने हाम्रो बानी छ। हाम्रो यस्तो बानीलाई छिमेकीले सराहना गर्छन्, अचेल छिमेकीहरू पनि हाम्रै बानीको अनुसरण गर्न थालेका छन् भनेर यसको उत्तर निर्माण गर्नुहोला। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, त्यसैगरी प्रश्न नम्बर 2 मा उपयुक्त शब्द छानी खाली ठाउँ भर्नुहोस् भनेको छ। हामी संयुक्त परिवारमा बस्छौँ, रमिला 10 कक्षामा पढ्छिन्, तोयामा र खियामा तुवाचुङ डाँडामा तान बुन्थे, म जनकपुर जान्छु, प्रेमसिंह धामी दार्चुलाबाट आए, गुरुले हामीलाई पढाउनु भयो। यसरी अभ्यास गर्नुहोला। कोष्टकमा दिएको सङ्केतका आधारमा तलका वाक्यहरू परिवर्तन गर्नुहोस्। यो पनि सङ्गतिसँगै सम्बन्धित छ। हाम्रा काका परिश्रमी छन्, हाम्री काकी परिश्रमी छन्, उनी भोलि घर जान्छन्, उनी भोलि घर जान्छन्। यहाँ चाहिँ उनी भन्ने सर्वनाम जुन प्रयोग भएको छ यो स्त्रीलिङ्गी र पुल्लिङ्गी दुईटैमा चाहिँ प्रयोग हुन्छ। त्यसैले क्रियापदलाई मात्रै जान्छन् गरेर हामी पुल्लिङ्ग बनाउन सक्छौँ। उनीहरू लुम्बिनी गए, एक वचन गर्दा ऊ लुम्बिनी गयो। पोखरामा सुन्दर ताल छ, पोखरामा सुन्दर तालहरू छन्। म फुल मन पराउँछु, तिमी फुल मन पराउँछौ, तिमी असल छौ, ऊ असल छ। उहाँहरू भोलि आउँदै हुनुहुन्छ, प्रथम पुरुष गर्दा म भोलि आउँदैछु, हामी भोलि आउँदैछौँ, हामी भोलि आउँदैछौँ। यहाँ उहाँहरू कर्ता बहुवचनमा भएको हुनाले हामी बहुवचनको कर्ता प्रयोग गर्नुहोला। त घर जा, तिमी घर जाऊ, तिमी आऊ, तपाईँ आउनुहोस्, तपाईँ यहाँ बस्नुहुन्छ, तिमी यहाँ बस्छौ। यसरी चाहिँ यसको सङ्केतका आधारमा वाक्यहरू परिवर्तन गरेर अभ्यास गर्नुहोला। तलका अनुच्छेदहरू भाव अर्थका प्रकार र तिनका उदाहरण दिइएको छ। यसरी तपाईँ पनि यसरी नै हरेक भावको प्रयोग गरी अनुच्छेदहरू बनाउनुहोस् भनेको छ। यहाँ सामान्यार्थक, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक, सङ्केतार्थक को प्रकार र त्यसको चाहिँ केही उदाहरणहरू रहेका छन्। ती सँगसँगै तपाईँहरूले पनि अनुच्छेद निर्माण गर्नुपर्ने हुन्छ। सामान्यार्थ क्रिया प्रयोग गरेर, आज्ञार्थ क्रिया प्रयोग गरेर, इच्छार्थ। सामान्य अर्थ भने सामान्य अवस्था बताएको। हामीले जति पनि कालका भाव र पक्ष पढेका छौँ, कालको चाहिँ पक्षहरू पढेका छौँ, ती सबै सामान्य अर्थमा छन्, हैन। सामान्य अर्थ बुझाउनेलाई चाहिँ सामान्य अर्थ भनिन्छ। आज्ञार्थ, आज्ञा, आदेश, अनुरोधको भाव क्रियापदले बुझाएमा आज्ञार्थ वाक्य हुन्छ, त्यो आज्ञार्थ हुन्छ। सम्भावनाको अर्थ क्रियापदले बुझाउँछ भने सम्भावनार्थ हुन्छ, जसलाई अनिश्चयार्थ क्रिया पनि भनिन्छ, अनिश्चयार्थ वाक्य पनि भनिन्छ। सङ्केतार्थमा कार्य र कारणको बीचको सम्बन्ध देखाइएको हुन्छ, जसमा चाहिँ अब यसो भयो भने यसो हुन्छ, बादल लागेमा पानी पर्छ, राम्ररी पढे प्रथम भइन्छ, उत्तीर्ण होइन्छ, परिश्रम गरे सफल बनिन्छ जस्ता कुराहरू यो सङ्केतार्थ हो। यसरी विद्यार्थी भाइ बहिनीहरू एक एकवटा अनुच्छेद बनाउने प्रयत्न गर्नुहोला। प्रश्न नम्बर 5 मा कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। यी वाक्यहरूलाई सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। वाक्य परिवर्तन गरेर लेख्दाखेरि धेरै भाइ बहिनीहरूले उत्तर मात्रै निर्माण गरेर बुझाउने गर्नुभएको पाइन्छ, तर यो कोष्टकको सङ्केतलाई चाहिँ उल्लेख गर्न नबिर्सिनु होला, यो अनिवार्य रूपमा उल्लेख गर्नुहोला भन्ने म सुझाउन चाहन्छु। ऊ घर जान्छ, इच्छार्थक छ, ऊ घर जाओस्। म सगरमाथा आरोहण गर्छु, यस इच्छार्थक छ, म सगरमाथा आरोहण गरौँ। तिमी नेपालगञ्ज बस्छौ, तिमी नेपालगञ्ज बस, आज्ञार्थक बनाउँदा। ऊ स्कुल जान्छ, सम्मानार्थ, ऊ स्कुल जाला। हामी आत्मनिर्भर बन्छौँ, सङ्केतार्थ। परिश्रम गरे हामी आत्मनिर्भर बन्छौँ, सङ्केतार्थ।
मौसम सफा हुन्छ, घाम लागे मौसम सफा हुन्छ, बादल फाटे मौसम सफा हुन्छ, यसरी संकेतार्थ बनाउनु होला। मनमाया आउलिन्, सामान्य अर्थमा मनमाया आउँछिन्। यसरी विद्यार्थी भाइ बहिनीहरूले यो व्याकरण सम्बन्धी अभ्यास पनि प्रयत्न गर्नुहोला। पाठबाट शब्दको सुरुमा दीर्घ उकार लागेका शब्दहरू टिप्नुहोस्। सुरुमा दीर्घ उकार लागेका शब्दहरू, सुरुमा शब्दको सुरुमा दीर्घ उकार लागेका शब्दहरू टिपोट गर्नुहोस् भनिएको छ, त्यही अनुसार गर्नुहोला। छमा परियोजना कार्य, अब लास्टमा परियोजना कार्य छ। कक्षाका साथीहरूलाई विभिन्न समूहमा छलफल गरी पाठमा दिइएको कथाका अनुच्छेदहरू बाँड्नुहोस् र पालै आफ्नो समूहमा परेका अनुच्छेदहरू के, किन, कसरी, कति, कहिले, कहाँ जस्ता प्रश्नहरू बनाउनुहोस् र समूहमा छलफल गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, बराबर तपाईहरुको चाहिँ विद्यार्थी कक्षामा भएका संख्या, विद्यार्थी संख्याका आधारमा अनुच्छेदहरू कति कतिवटा अनुच्छेद पर्छन् बाँडेर अनि के, किन, कहिले, कहाँ, कसरी, कति जस्ता प्रश्नहरू शब्द राखेर प्रश्न निर्माण गर्नुहोस्। यसको अभ्यास गर्नुहोला हैन। जस्तो चाहिँ अब या यो अनुच्छेद हामी एउटा अभ्यास पनि गरेर हेरौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति सहजीकरण गर्छु। लक्ष्मीपूजा कहिले पर्छ, पहिलो अनुच्छेदबाट गर्न सकिन्छ हैन। दुईजनाका लुगा कस्ता थिए, कालेको छोराले के भन्यो, तमाखु पसलेको छोरोलाई किन बेमजा लाग्यो, यस्ता कुराहरूले यहाँहरूले प्रश्न बनाउन सक्नुहुन्छ। प्रश्नको अभ्यास गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। यदि यो सामग्री उपस्थित यहाँहरूलाई उपयोगी लागेमा तपाईँहरू जस्तै अरू माध्यमिक तहको कक्षा 10 मा अध्ययनरत नेपाली विषयका विद्यार्थीहरूलाई उपयोगी हुने गरी उहाँहरू समक्ष पुर्याउनको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार। स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। धन्यवाद। नमस्कार।